आउनु न हौ। रङ्गशालामा रोपिँदैछ बोट बिरुवाहरू रोप्दैछौँ। पछि कोही हुन्छ हुन्छ होला, हामी आउँदाखेरि त बोट पनि हुन्छ कि हुँदैन।
रोप्नु।
हाम्रो राजन नाईको रङ्गशालामा बोट बिरुवा आउँदैछ अरे 100 बोट, त्यही भएर खन्नु बोलाउनु भयो र खन्नु आएको नि दाजु।
ल
सेवा हजुर दाजु।
यता हामीसँग आउनु। हजुर
यो अझै दुध भएको छैन नि,
ठिकै छ। अब अलिकति त्यो माटो निकालेपछि हुन्छ।
तर अझै हुँदैन होला हौ।
नमस्कार, म चाहिँ आदर्श तामाङ, यसै चौदण्डी नगरपालिका वार्ड नम्बर 3 राजानागी टोल वासी।
अलिकति
आज हाम्रो यस राजानागी युवा क्लबको प्राङ्गण भनौँ अथवा यहाँ फुटबल चौरीमा फुटबल चौरीको लागि चाहिँ हामीले आज मिति 2082 2 महिना 31 गते शनिबारको दिन यसै फुटबल चौरीको वरपर भर्खरै यो पनि चौरी हामीले बनाएका छौँ। यस चौरीको वरतिर परतिर पाइप पर्ने ठाउँमा वृक्षारोपण अर्थात् आँप लिचीको बोटको लागि हामीलाई यसै राजानागी टोल निवासी हाल हङकङमा हुने राजेन्द्र राई हाम्रो दाइले हामीलाई लिची र आँपको बिरुवाको लागि लगभग लगभग 80वटा बोटको लागि चाहिँ सहयोग रकम पठाउनु हुनेछ आगामी दिनमा। र त्यसकै लागि हामीले आज त्यस बोट बिरुवाको लागि चाहिँ खाल्टो खन्ने कार्यक्रम सम्पन्न गरेको छ। यसमा एकदमै मलाई खुसी लागेको छ। साथै उहाँ सहयोग गर्नुहुने राजन राई दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसै आज लगभग लगभग हाम्रो खाल्टो 80वटा खाल्टो खनिएको छ।
आज
यसमा पनि हाम्रो राजानागी टोल विकास संस्थाभित्रबाट अथवा राजानागी क्लबबाट चाहिँ लगभग लगभग 80 घर चाहिँ उपस्थित भएर हामीले 80वटा खाल्टा चाहिँ खनेका छौँ। यसमा एकदमै खुसीको कुरा हो। यो हामीले श्रमदान भनेको एकदमै ठुलो कुरा अपरिहार्य छ, किनभने श्रमदान बिना कुनै पनि ठाउँ कुनै पनि गाउँ बन्न एकदमै असम्भव छ भन्ने कुरा योबाट पनि पुष्टि भएको छ। लगभग लगभग हामीले यो राजानागी टोल विकास राजानागी क्लबभित्र अहिले एकदमै कसरी हाम्रो राजानागी टोल विकास क्लब अगाडि बढाउने भन्ने कामतिर एकदमै निरन्तरता दिइरहेछौँ। यसको लागि भोलि आउने भावी
एक हुनुपर्छ र एउटा सानो एउटा हाम्रो वृक्षारोपण कार्यक्रम हुँदैछ। त्यसको चाहिँ अग्रिम अगाडि नै हामी खाल्डो खन्ने कार्यक्रम भइरहेकोले गर्दाखेरि हामी व्यस्त छौँ।
व्यस्त छौँ, ठिकै छ। आज हाम्रो यो राजानागी युवा क्लबको नेतृत्वमा यहाँ लगभग 80वटा बिरुवाको अनि यहाँ चाहिँ रोप्ने खाल्टो खनिँदैछ। भनौँ अब 2 महिना अगाडि हामीले फाँडफुँड गरेका थियौँ यही वृक्षारोपणको निम्ति। अब अहिले चाहिँ वृक्ष रोप्ने बिरुवा रोप्ने सिजन भएकोले गर्दा आज हामीले यो योजना गरेका छौँ। उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 राजानागी टोलस्थित यो राजानागी रङ्गशाला, हामीले चाहिँ बसाहा राजानागी रङ्गशालाको नाम दिइसकेका छौँ। यो ग्राउन्डमा को वरिपरि यो चारैतिरबाट हामीले बिरुवा आँप र लिची 80 बोट आँप र लिची तत्काल रोप्ने र स्पेसली भन्नुपर्दा आजको यो कार्यक्रममा 80 बोट लिची र आँप मात्रै सहयोग गर्नुहुने हाम्रो यसै राजानागी निवासी र हाल धेरै वर्षदेखि हङकङमा रहनुभएका हाम्रा राजन राई, जो उहाँ मेरो समकालीन मित्र पनि हुनुहुन्छ। उहाँले यहाँ लाग्ने जति पनि बिरुवाहरूको अब पैसा उहाँले पठाइसक्नुभयो।
है यहाँ सक्ने जतिको साइन गर्दै जाँदै कार्यक्रम भइरहेछ।
ल, आजको हाम्रो श्रम वृक्षारोपण कार्यक्रममा यो खाल्डे खन्ने काम आजलाई सम्पन्न भयो। अब पछि बिरुवा रोप्ने बेलामा फेरि भेटौँला।
हस्, यो 15 गते चाहिँ अब बिरुवा रोप्ने कार्यक्रम छ। 14 गते वीरगन्जबाट बिरुवा आउँछ, 15 गते रोपिन्छ। अनि आफ्नो आफ्नो यसलाई चाहिँ।
नमस्ते, मेरो नाम जीपी जोशी हो। म पहिला नेपाल सरकारको सोइल टेस्टर थिएँ। अहिले आफ्नो प्राइभेट संस्थाहरू समितिको चलाइरहेछु र म यो क्षेत्रमा अहिले यो क्लबको लागि एउटा सहयोगको रूपमा मैले यहाँ बिरुवाहरू अलि सस्तोमा दिन लागेको छु। राजानागी युवा क्लब है। र यो रेट तपाईँको अहिले संस्थाले एकदम चिपेस्ट, मैले थोरै पनि नराखिकन 275को चिज 215मा यहाँ दिन लागेको छु। र यो र यो आफ्नो उसले गर्दाखेरि संस्थाको राम्रो होस्, उन्नति होस्। र यसको अहिले मैले खाल्टो खनाउनको लागि यहाँ आएको छु, दूरी नपाउनुको लागि। यसको नियम तीनवटा छ। यदि हल्का माटो राम्रो छ भने 24 फिटको फरकमा रोप्नुपर्छ लिची। यदि मिडियम छ भने 20 फिट, कमजोर माटो छ भने 18 फिटमा रोप्नुपर्छ। र अहिले त्यो हिसाबले यहाँ 18 फिटको फरकमा यहाँ लिची रोपाउने कार्यक्रम हामीले गर्न लागेका छौँ। र यसको लागि तपाईँको 1.5 बाई 1.5को खाल्टो खन्ने र माटोलाई दुई भाग गर्ने र माथिको माटोमा 1.5 देखि 2 केजी पाकेको गाईबस्तुको मल, 10 ग्राम कीटनाशक राखेर अनि त्यसपछि खाल्टो पुरेर र पानीले भिजाएर यो झाँक्रा झुक्रीले त्यसलाई छोप्नुपर्छ। र बिरुवा आउँदाखेरि तपाईँको बिरुवा आएको भोलिपल्टदेखि त्यसलाई रोप्नुपर्छ र बिहान रोप्ने होइन, घाम नभएको बेलामा रोप्नुपर्छ बेलुकातिर। र रोप्दाखेरि तपाईँको जति खोलमा हुन्छ खोल अनुसार मात्रै रोप्ने, तर खोल काटेर रोप्ने। र जुन अर्को माटो बाँकी रहन्छ त्यो माटोले पिरामिड आकारको चुचो बनाइदिने र पानी अर्ने वरिपरि बनाउने, बोटमा डाइरेक्ट माथिबाट कहिले पनि नदिने र वरिपरि। र यो बिरुवा 3 महिनाको ग्यारेन्टी हुन्छ। 3 महिनाभित्र बाइचान्स कुनै मरेछ भने फेरि अर्को रिप्लेसमेन्ट हुन्छ हैन।